आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा एउटा होनहार एक्टर जो चाहिँ नि अब गीतकार पनि हुनुहुन्छ, यो थुप्रै सिरियलहरूमा पनि अभिनय गर्नुभएको छ। विगत दसौँ पन्ध्रौँ वर्षसम्म पनि उहाँले चाहिँ नि अभिनय गर्नुभएको होला, सायद 20औँ वर्ष पनि भइसक्यो होला। उहाँ हुनुहुन्छ चर्चित महिला कलाकार रेखा महर्जन। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
अब सुरु गरौँ हजुरको परिचयबाट।
म रेखा महर्जन, मेरो घर नक्साल।
हजुर हजुर,
अनि म यो कलाकारिता क्षेत्रमा लागेको चाहिँ अहिले 10, 12, 15 वर्षै भइसक्यो हजुरले।
15 वर्ष त पुरै भयो होला।
हजुर भयो होइन।
हजुर हजुर
यो सिरियलतिर भन्दा नि मलाई चाहिँ यो गीतहरू एकदम मनपर्छ है।
हजुर हजुर हजुर
अनि गीतहरू म अलिअलि गाउँछु पनि, अब सिक्ने क्रममै भन्नुपर्छ, त्यस्तो पर्फेक्ट गायिका त नभनौँ, अहिले हेर्दै सिक्दै अलिअलि त्यही 20-25वटा भिडियोहरू छ, यसो अलिअलि छ मेरो होइन।
हजुर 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 हजुर
अब अलिअलि गर्दैछु। यो क्षेत्र मनपर्छ मलाई, किन लोक भाकाहरू, लोक सङ्गीतहरू, गीत सङ्गीत, सिरियलहरू जो छ नि हाम्रो यो नेपाली कल्चरहरू लोप हुँदै गइसकेको छ कि।
हजुर हजुर
अहिलेको बच्चाहरू त्यो डिस्को डान्स भन्छन्, विदेशी त्यो फिल्महरू हेर्छन्, हरेक कुराहरूदेखि लिएर अब आमा शब्दै हराइसक्यो कि।
हजुर हजुर ड्याडी हजुर हजुर
मम्मी, ड्याडी, बुवा, आमा भनेको खोइ, काका भनेको खोइ, अङ्कल गइसक्यो कि।
हजुर हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ यो नेपाली गीत सङ्गीत र नेपाली टेलिफिल्म एकदमै मनपर्छ, त्यही भएर यो प्रवेश गरेको हो, मनपर्छ धेरै नै।
भनेपछि हजुर त अब गायिका पनि हुनुहुँदो रहेछ, हाम्रो कलाकार क्षेत्रमा पनि हजुर निरन्तर लाग्नु भएको रहेछ। अनि हजुरले यो हाम्रो सिरियलमा चाहिँ नि प्रवेश गर्नुभएको पहिलो सिरियलको नाम के हो हजुरको?
हजुर, मेरो चाहिँ म सिरियलमा सुरुवातको म भाग्यमा छु।
भाग्य हो?
हजुर हजुर हजुर, दिलबहादुर खत्री।
भाग्य भने दिलबहादुर खत्रीको हो? ए, अनि भाग्यमा हजुरको रोल के थियो?
मैले चाहिँ एउटा श्रीमान नभएको महिला, जति पीडाहरू हुन्छ नि उहाँलाई, कसैको साथ सपोर्ट हुँदैन, एकल महिला कसरी उहाँले निर्वाह हुन्छ होइन, उसको पारिवारिक के कस्तो छ भन्ने रोल त्यस्तै थियो मैले।
हजुर। ए, अनि तपाईँलाई यो भाग्य सिरियलमा अब त्यस्तो रोल दिएको रहेछ, अनि त्यो रोलमा तपाईँले दिनुभएको जुन डायलग हुन्छ नि, त्यो डायलग याद छ हजुरलाई?
हजुर
ल एकचोटि हाम्रो दर्शकको अगाडि हजुरको चाहिँ पहिलो चाहिँ सिरियलमा जुन हजुरले दिएको डायलग दर्शकहरू, आम दर्शकहरू हेर्न आतुर छन्, हजुरले दर्शकहरूको चाहिँ नि मनोरञ्जनको लागि शान्त गरिदिनु हो त।
हजुर छ। हजुर, अब यस्तो हुन्छ हजुरको, एकल महिला भएपछि जहिले पनि अलिकति नजर अलिकति गलत हेर्ने रहेछन् होइन।
हजुर
एकल महिलाहरूको जुन एउटा सन्देशमूलक हो त्यो त होइन, तैपनि अब एक्लै छ भनेपछि मान्छेले जिस्काउन आउने, को एक्लै महिला देखेर जसले पनि अलि नजर कम तरिकाले हेर्ने, लो क्वालिटीले हेर्ने होइन, सम्मान नगर्ने होइन।
हजुर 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 हजुर
त्यो भएर चाहिँ मैले मुखिया बा भनेर मैले थर्काएको छु कि।
थर्काउनु भएको छ।
हजुर।
अब त्यो मुखियावाला थर्काउनु भएको छ तपाईँले होइन, त्यो मुखियावाला थर्काएको डायलग हाम्रो दर्शकको अगाडि एकचोटि मनोरञ्जन दिउँ त हजुर।
ए तिमीले एकल महिला भनेर हेपेको, नाम तिम्रो मुखिया, काम तिम्रो चुतिया रहेछ, बुझ्यौ? तिमीले एकल महिला भनेर हेप्न पाइन्छ? हामी पनि एकदम मजबुत भएर बस्ने महिला हो, बुझ्यौ? त्यसरी तिमीले तिम्रो यो नराम्रो व्यवहारले छुँदैन मलाई, म खडा छु, त्यस्तो त कारापुर बनाएर निमटेर उतातिर हालिदिन्छु, बुझ्यौ भनेर भनेको छु कि मैले त्यो।
अनि काई साहब तपाईँको यस्तो डायलगमा काई साहब डराएन नि त?
होइन, डराउनु भयो त्यो पनि उहाँले, अब उहाँले चाहिँ जिस्काउन आउनु भएको थियो
न त रियलै मलाई थप्पो नै हान्न लाग्यो भनी त परेन, फाल्दै कि हो?
होइन। एकचोटि त फालिदिएको पनि हो मैले, फालिदिएको।
बा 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 बा।
हजुर
अनि अब त्यसपछि तपाईँले अरू मेन मेन जस्तो अलि अलि लामो लामो गएको सिरियल कुन कुन अभिनय गर्नुभयो?
हजुर, मैले अहिले निरन्तर हाम्रो सोमबार 6 बजी आउँछ आँसु सिरियल छ हाम्रो, यो सपना तीर्थमा सुटिङ हुन्छ, हाम्रो छायाङ्कन त्यहाँ हुन्छ।
हजुर।
उहाँ चाहिँ अनिल बिटिआर सर र शबनम चौधरीले गर्नुभएको छ।
ए,
उहाँको चाहिँ यो आँसु सिरियल। अनि अर्को छ मेरो मनको व्यथा भन्ने सिरियल छ, त्यो चाहिँ उता उसमा हुन्छ हजुरको यो लामबगरमा।
लामो
अनि अर्को एउटा सिरियल छ फेरि हजुरको कथा परदेशीको, कथा परदेशीको चाहिँ हाम्रो जितपुर फेदीमा हुन्छ।
कथा पर्दैछ। ए, अब भनेपछि अब यो आँसु सिरियल भनेपछि त्यो आँसुमा चाहिँ नि आँसु कमेडी सिरियल सिरियलै हो है?
हजुर, त्यो कमेडी होइन, एकदम सिरियल हो।
त्यो आँसु सिरियलमा हजुरको डायलग के थियो?
मेरो चाहिँ एउटा समाजसेवी छ त्यहाँ चाहिँ, काका काकीको रोल छ। समाजसेवी एउटा दुःख परेको मेरो श्रीमान चाहिँ एकदमै समाजसेवी हुनुहुन्छ। अनि त्यहाँबाट समाजसेवीले अब गाउँघरमा के सम्हालेर राख्नुपर्ने हुन्छ। श्रीमान चाहिँ एकदम समाजसेवी, म चाहिँ छुच्चो रोल के, तिमी श्रीमानले खर्च नगर भन्ने, श्रीमानले त्यो नगर भन्ने, त्यसमा चाहिँ अब
ए भनेपछि तपाईँ श्रीमती छुच्ची श्रीमती बनाएर खेल्नुभयो होइन?
छुच्ची श्रीमती, नाम पनि पातली।
पातली?
हजुर।
अनि यस्तो त म ढ्याङ्ग्रे मान्छे जुन मादल जस्तो ढोलक जस्तो हुनुहुन्छ, अनि कसरी पातली राखेर यो नाम कसले राखे?
होइन, अब त्यहाँ उहाँ लेख्दाखेरि स्क्रिप्ट कस्तो लेख्यो त्यो अनुसारले गर्नुहुन्छ होइन। एउटा हामीले दर्शकहरूले सन्देशमूलक सन्देश दिने हो नि त, रियलमा त होइन नि त।
सन्देश त दिने भयो मानि मैले, अनि यस्ता मोटा मोटालाई पातली भन्दा अलि सन्देश गयो होला त।
सबैले हेर्नुहुन्छ नि त, एउटा अलिअलि उल्टो राखेपछि चाहिँ सबैले हेर्नुहुन्छ, एउटा सबैलाई एउटा मनोरञ्जन होस् भनेर चाहिँ त्यो राखेको।
ए ए अब अन्तिममा आएर हाम्रो समय पनि करिब करिब सिद्धिन लागिसक्यो।
हजुर हजुर
तपाईँले अब यो हाम्रो गाउँघर खबर .com र सञ्जीव श्रेष्ठ फ्यान क्लब अनि स्काइलाइट भन्ने युट्युबमा चाहिँ नि हाम्रो गइरहेको हुन्छ दिनको दुई दुईवटा एपिसोडहरू, र हाम्रो यो तिनै च्यानललाई हजुरले कस्तो सन्देश दिन चाहनुहुन्छ आम दर्शकहरूलाई हेरेर भनिदिनु त।
हजुर हजुर, सम्पूर्णलाई आज हाम्रो च्यानलको नाम के भन्छ?
गाउँघर खबर .com
गाउँघर dot
Sanjeev Shrestha fan club.
धन्यवाद, यो स्थान दिनुभएको, यो स्टेज दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद होइन।
हजुर, उता हेरेर भनिदिनु होला।
तर हामीले यो एउटा हाम्रो यो जति यो कमिटी क्लब छ नि हाम्रो, यो दर्शकहरूको लागि मनोरञ्जनको लागि हो।
हजुर।
कृपया किनभने अन्यथा नलिदिनु होला, किन हामी सबैलाई हँसाउन चाहन्छौँ होइन। हँसाएर एकछिनको लागि हामी धेरै दर्शकहरू हुन्छौँ यहाँ क्यामेरा खिच्दाखेरि सबैजना होइन, एउटा कमेडी बनाएको हुन्छ कि। तर कोही घर परिवारले बुझिदिनु हुन्न र यो यस्तो ठाउँमा हिँड्यो त्यस्तो ठाउँमा हिँड्यो भनिदिन्छ, त्यो चाहिँ होइन है।
अनि
किनभने सब दर्शकहरूलाई हँसाउने, दर्शकहरूलाई सो गर्ने एउटा कमेडी हो, एकदम मनपर्छ, राम्रो छ।
अनि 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 अब लास्टमा एउटा कुरो, यो हाम्रो चाहिँ हट कमेडीमा कतिपय कलाकारहरूले कतिपय दर्शकहरूले चाहिँ कस्तो समय एकदम चाहिँ नि अपशब्दहरू एउटा एकदम सुन्ने नसुन्ने कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टलाई हजुरले कसरी सहन गर्नुहुन्छ?
हजुर। अब त्यो त मान्छेले जो त्यो ठाउँमा उत्रेर हेर्छ नि, त्यो उसले कति सङ्घर्ष गरेर गरेको हुन्छ होइन, त्यो थाहा नपाउने मान्छेले त्यो कमेन्ट नराम्रो कमेन्ट गर्ने हो।
हजुर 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 हजुर
जसले सङ्घर्ष गरेर गरेको हुन्छ त्यसले एउटा सन्देशमूलक हो भनेर बुझ्नुपर्छ त्यसलाई भन्छु।
हजुर
तर काम गर्ने कमेन्टको पछाडि नलाग्ने, किनभने आफू कहीँ जानु छ आफू हिँड्ने मात्रै पुगिन्छ कि, त्यो यसले त्यो भन्यो त्यसले त्यो भन्यो भनेर आफू कहीँ हिँड्नै सकिँदैन।
नलाग्ने भनेपछि कमेन्ट जस्तो सुकै आओस्, राम्रो आओस् नराम्रो आओस्, कमेन्टलाई वास्ता नगरिकन तपाईँ आफू आफ्नो कर्मक्षेत्रमा निरन्तर लाग्नु भएको छ होइन?
हजुर, एकदम एकदम, किनभने आफूले नराम्रो काम नगर्ने र पछाडि फर्केर भन्नेले भन्दै गर्छन्, तातो पानीले घर डढ्दैन भनेर मान्छे मर्दैन भन्छन्, त्यही भएर सुक्दै जान्छ।
काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भनेको थिएँ होइन त? हस् नमस्कार।
हजुर एकदम। हस्, धन्यवाद।
हजुरको चाहिँ अमूल्य समयको बावजुद पनि हाम्रो गाउँघर खबरमा .कममा आएर दुई चार शब्द हजुरले राखिदिनु भयो, त्यसको लागि हजुरलाई मेरो तर्फबाट फेरि पनि नमस्कार।
हजुर, हस् त नमस्ते।
हस्।